आउटल दफा 219को चाहिँ ट्रेलर ड्रप भइसकेको छ। If I am not wrong, teaser 7 महिना अगाडि ड्रप भएको थियो। टाइटल अनाउन्समेन्ट त 2 वर्ष अगाडि नै भएको हो। अब जुन लागेको टाइम अनुसारले हामीले कस्तो खालको चाहिँ आउटपुट पाउँछौँ भन्ने कुराले चाहिँ मेन इम्प्याक्ट पुऱ्याउँछ नि त। सो सुरुमा हेरौँ ट्रेलर कस्तो बनेको रहेछ, त्यसपछि हामी कुरा गर्छौँ है त। So 3, 2, 1, let's go.
By Digital, enjoy with us.
Target found. I repeat, target found. Alpha over. Location attained. Proceeding downscaling.
एउटा आम सर्वसाधारणको चाहिँ नि न्यायको अधिकारलाई पनि अहिले वञ्चित गरिएको छ।
सर्वसाधारणले त कुनै बेला पनि न्याय पाउँदैन।
जनता सुरक्षित छन्?
तपाईँलाई कुनै शङ्का छ?
जनता असुरक्षित महसुस गरिरहेछन्।
एडभान्स 3 दिइसकेको छु, बाँकीको 3 तिमीले काम सकेपछि।
यो राजनीति भन्ने खेल एकदमै घटिया छ र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ।
मन्त्रीज्यूको लागि एउटा ब्रेकिङ न्युज थियो सर।
जस्तो सुकै फोर्स लागोस्, मलाई पृथ्वी जिउँदै चाहियो मेरो सामुन्ने तुरुन्तै।
पृथ्वी जङ थापा भन्ने कैदी भर्खरै फरार भएको छ। He is the most wanted criminal.
Where is the money?
तैँले पृथ्वीलाई चिनेको छैनस्।
我对他们尼泊尔人真感觉到可惜。 You Nepali motherfucker!
यहाँ ब्वाँसोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोच्छन्, तर ब्वाँसोलाई के थाहा, बाघ एक्लै आउँछ र एक्लै शिकार मार्छ।
शून्य र सूर्यको ताप तर दुईटा साथ फेरि गर्यो पाप भने महादेव पनि महाकाल। जसको खुङ्खार सबै चाल हुन्छ जब न्यायको माथि सवाल हुन्छ, जसको खुङ्खार सबै चाल हुन्छ जब न्यायको माथि सवाल हुन्छ।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थे, त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त। हिजोसम्म स्यालको सरकार देखेको थिइस्, आज बाघको सरकार देखिस्।
बदलाको आगो, यो बदलाको आगो निभाउन गाह्रो।
पृथ्वी जङ थापाको सरकार मेरो घन्टा। जुन घरको नुन खाइस् त्यही थालमा थुक्छ।
नुन चर्को भयो, मलाई मन परेन। I am Nepali, you motherfucker.
So okay, trailer हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ होइन। टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ जस्तै जोन विकबाट इन्सपायर भएर बनाएको जस्तो देखिन्छ। त्यो जुन तरबारवाला सिन अनि त्यो मास्कवाला सिन पनि तपाईँले हेर्नुभयो भने यो पनि जोन विकबाट पनि छ, प्लस लास्ट टाइम आएको जुन मुभी थियो रणवीर कपुरको एनिमल भन्ने मुभी, त्यहाँबाट पनि इन्सपायर भएको हो कि जस्तो देखिन्छ होइन। त्यो इन्सपिरेसन हो, कपी भन्न मिल्दैन होइन, किनभने त्यहाँबाट इन्सपायर भएर आफ्नो तरिकाले कसरी प्रेजेन्ट गर्ने भन्ने कुराले चाहिँ म्याटर गर्छ खास भन्नुपर्दाखेरि चाहिँ। अनि ट्रेलरमा चाहिँ त्यो अब सिक्वेन्सहरू हेर्दाखेरि चाहिँ राम्रो तरिकाले चाहिँ एक्जिक्युट गरेको चाहिँ मैले पाएँ होइन। प्लस त्यो हिरोलाई इन्ट्रोड्युस गर्ने तरिका, होल जुन ट्रेलर छ, ट्रेलर नै हिरोको इन्ट्रोडक्सन जस्तो पाराले चाहिँ देखाइएको थियो। अनि I think यो कुरालाई चाहिँ मलाई सबैभन्दा बेसी मन परेको ट्रेलरको चाहिँ, ट्रेलरलाई नै फाल्टै एउटा भनौँ न डाइरेक्टिभ माइन्डले चाहिँ सो गरिएको छ क्या। अनि सो which is good अनि which is new Nepali film इन्डस्ट्रीको लागि। स्टोरी लाइन पनि अलिकति के छ भन्दाखेरि चाहिँ लुकाउनु चाहिँ लुकाइएको छ, अनि प्लस अलिकति इन्टरनेसनल लेभलको चाहिँ भिलेनहरूलाई चाहिँ एक ठाउँ ल्याएर चाहिँ ओभरअल मुभीको स्टोरी कता कता बनाइएको हो जस्तो देखिन्छ। अनि अलिकति लेभल चाहिँ अप भएको चाहिँ देख्छौँ हामीले।
ठिक छ, मुभीको ट्रेलर बबाल लाग्यो। अनि सुशील श्रेष्ठज्यूको काम एकदमै धेरै राम्रो लाग्यो मलाई। जुन हिसाबले डेडिकेसन दिनुभएको छ त्यो चाहिँ मजाले देखिन्छ क्या। अनि लास्ट टाइम उहाँको मुभी आएको भनेको I think सायद 2 अनि होस्टेल, जुन होस्टेलदेखि सायद 2सम्म आउँदा सायद 2बाट अरू पनि मुभी जस्तै लभ डायरिजहरू आएको थियो होला होइन। I don't know love डायरिजमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, लभ डायरिज उहाँकै हुनुपर्छ। सो जुन जति पनि मुभी आएको थियो होइन, त्यो भनेको आजभन्दा 4-5 वर्ष अगाडिको कुरा हो क्या होइन। 2000 सायद होस्टेल 2015मा आएको हुनुपर्छ, सायद 2 2017मा होला। अनि लभ डायरिज भनेको लास्ट टाइम कति 2020 भनेको जस्ट 5 वर्ष अगाडिको कुरा गरौँ न। अनि यो मुभीको टाइटल अनाउन्समेन्ट पनि 2 वर्ष अगाडि भएको हो क्या। अनि भन्न खोजेको उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ he kind of step back अनि आफूलाई निखार्नु भयो, अनि त्यसपछि he came back क्या। यो जुन उहाँको कमब्याक छ नि, I think it is one of the एकदमै धेरै हामीले उहाँलाई चाहिँ एप्रिसिएट गर्नुपर्ने खालके कमब्याक हो क्या। किनभने नेपाली मुभी इन्डस्ट्रीमा कलाकारहरूले हतपत त्यस्तो गर्नु नै हुन्न। मैले भनेँ नि, जोन विकवाला भाइ पनि आइरहेछ, मलाई एनिमलवाला भाइ पनि आइरहेछ, पुरा केजिएफवाला भाइ पनि आइरहेछ, लगभग लगभग कता कता जोन विक भाइब चाहिँ मलाई फुल्ली आइरहेको छ। तर जोन विकलाई नै कपी गरेको चाहिँ भन्न मिल्दैन, but then it is a Nepali version of John Wick. अनि I think Sushil श्रेष्ठज्यूले चाहिँ त्यो कुरालाई चाहिँ प्रुभ गर्नुभएको छ कि भन्ने चाहिँ मलाई फिल चाहिँ भयो। सो तपाईँलाई कस्तो लाग्यो आउटल दफा दुई हजार, सरी, आउटल दफा 219को ट्रेलर? कृपया कमेन्टमा लेख्नुहोला। मलाई चाहिँ बबाले लाग्यो, बबाले लाग्यो, बबाले लाग्यो। सो या, भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति गर्न चाहन्छु। हस्त, thank you for watching. Jay Nepal. Keep supporting and keep loving Nepali film and Nepali film industry.